अहिले संसदमा एमालेको अवरोध जारी छ। अब एमालेको आगामी रणनीति के हो? एमसीसीको मामिलामा के भन्छ? तपाईँकै मुखबाट सुनौँ न प्लिज।
होइन, हामीसँग सरकारले कुरा गरेका छैन, सरकारसँग हाम्रो केही कुरा भएको छैन यस सम्बन्धमा। सरकारले संसदमा हाम्रो सहभागितालाई नै उसले वातावरण बन्द गरिदिएको छ। अब संसदमा सहभागिता नै नगराएर हामी विरोधमा छौँ। अवरोध त हामीले गरेका छैन। अवरोध त अवरोध हो, तर सरकार चाहिँ जबरजस्तीवाला सरकार भएको हुनाले यो भद्र अवरोधलाई उसले मान्दैन। यिनीहरू त के भने अब अहिले सरकारमा भएकाहरू त मुडेबलका पक्षहरू हुन्, त मुडेबल भयो भने यिनीहरूले बुझ्छन्। भद्र अवरोध, भद्र अवज्ञा जस्ता कुरा त्यस्तो बुझ्दैनन् यिनीहरूले।
एमसीसी पास हुनुपर्छ भन्ने अडान अब तपाईँको हो कि होइन?
कङ्ग्रेसको सत्ताधारीहरूको के हो, हामी पहिले त्यो जान्न चाहन्छौँ। के हो सत्ताधारीहरू, उनीहरूको के हो? उनीहरूले नेपाली जनतालाई भन्नु पर्यो नि के हो उनीहरूको। न्यूनतम नीति कार्यक्रममा पनि आएन, उनीहरूको अहिलेसम्म पनि कुनै सरकारी केही छैन। अब यो जे गरेर भए पनि मिलिजुली खानेहरूको डफ्फा हो। त्यसकारण सरकारले पहिले भन्नु पर्यो सरकारको नीति के हो। अनि सरकारको नीति पास गर्ने छ भने उसँग 165 छ, गर्छ होला। पास गर्ने छैन भने पनि उसँग 165 छ, गर्दैन होला। हामीसँग कुनै कुरा भएको छैन।
अब एउटा मलाई अन्तिममा यहाँसँग मैले जिज्ञासा राख्न चाहेँ, तपाईँले यो केन्द्रीय कमिटी सबै विस्तार गर्दै गर्दाखेरि लामो समयसम्म पार्टीमा योगदान पुर्याएका नेताहरूलाई न्यायोचित व्यवस्थापन गर्न सक्नु भएन, विवादास्पद व्यक्तिलाई चाहिँ ठाउँ दिनुभयो भन्ने आरोप छ नि,
त्यस्तो आरोप त भइरहन्छ राजनीतिमा, यो सकेसम्म मिलाउने हो। यो 100% सम्पूर्ण रूपमा ठिक भयो कि भएन भन्ने त अर्को कुरा हो। केही साथीहरू अलिक छुट्या हुनसक्छ, ठुलो पङ्क्ति छ, केही पर्या हुनसक्छ, केही छुट्या हुनसक्छ। पर्नुपर्ने नै पर्या छन्, नपर्नुपर्ने पर्या छैनन्, पर्नुपर्ने छुट्या हुनसक्छ।
छुटेकालाई कसरी व्यवस्थापन गर्नुहुन्छ अब पार्टीमा?
गर्दै जानुपर्छ, विभिन्न ठाउँहरू छन्, विभिन्न समयमा आउँछ।
हस्, धन्यवाद।
हस्।